नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। मैले हिजोको मार्केट अपडेट तथा एनालाइसिसको बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराउन पाइनँ, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। र हिजो पनि खासै त्यस्तो नयाँ कुरा केही पनि थिएन। हामीले अस्तिको मार्केट अपडेटमा जस्तो रणनीति गराएका थियौँ त्यही नै रणनीति चाहिँ हामीले हिजोको बजारमा पनि गराउन आवश्यकता थियो र धेरै साथीहरूले पक्कै पनि त्यो काम गर्नुभयो होला। र आज पनि बजार चाहिँ घट्ने क्रमले निरन्तरता पाएको छ। 15.82 अङ्कको बजारमा आज गिरावट देखिएको छ भने 2235.09 बिन्दुमा चाहिँ नेप्से आइपुगेको छ। र एउटा रोचक कुरा के भने बजार आज 15 अङ्कले घट्दा कारोबार रकम भने 1 अर्ब पनि पुग्न सकेको छैन, 93 करोडमा सीमित भएको छ आज कारोबार रकम। र दिनभरिमा चाहिँ 223वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको छ। मार्केट बिहानदेखि नै अलिकति त्यस्तो नियमित रूपमा घटबढ घटबढ भइरहेको थियो, त्यसैले पनि लगानीकर्ताहरू सेयर खरिद बिक्री गर्नको लागि चाहिँ त्यति रुचाएका थिएनन् आजको दिनलाई, किनकि तीव्र उतार चढाव चाहिँ हामीले बजारमा देखिएको थियो। मार्केट सुरुमा ओपन भएर घट्यो, फेरि मार्केट सामान्य बढ्यो र फेरि घटेर चाहिँ बजार 2240 41सम्म पनि झरेको थियो र त्यस पछाडि फेरि बजार चाहिँ बढेर 1233सम्म चाहिँ फेरि बजार 2257 58सम्म पनि पुगेको थियो। तर त्यस पछाडि निरन्तर रूपमा घट्यो र अन्तिममा चाहिँ केही सामान्य वृद्धि भएको देखिएको छ। तर सामान्य वृद्धि भए पनि बजार चाहिँ हरियोमा बन्द हुन सकेन। म्युचुअल फन्ड बाहेकका सबै सब इन्डेक्समा हामीले गिरावट देख्न सकिन्छ र बजार आज घटेको दिन केही कम्पनीहरूको सेयर मूल्य सामान्य वृद्धि भएको छ, जसमा एसएलबिएसएल, त्यसैगरी एसआइएफसी, एलएलबिएस, एनएमबिएचएफ1, त्यसैगरी एनआइबिएल पिएफ, एसडब्लुबिबिएल, एमएमएफडिबी, सिएचएल, सिएमएफ1, एसएमएफइएस लगायतको चाहिँ आज सर्वाधिक मूल्य चाहिँ वृद्धि भएको छ। र त्यसैगरी बजार आज घटेको दिन टिपिसी, पिएलआई, एनएमबी 50, त्यसैगरी एलजिआइएल, एसबिसिएफ, एएलआइसिएल, जिआइसी, एनएसएलबी, जोशी, एआइएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य चाहिँ गिरावट भएको छ। र त्यसैगरी टर्नओभरमा हेर्ने हो भने एकेपिएल, एचडिएल, एसएडिबिएल प्रोमोटर, त्यसैगरी एनआरआइसी, अपी, CIT, Nabil bank, AHPC hydro power, NLIC, SLICL लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो त थियो नेप्सेको सामान्य जानकारी, जुन कुरा धेरैजना साथीहरूलाई पनि हुनसक्छ। र अब हामी आजको बजारको टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेरौँ आजको बजार कस्तो देखियो, आगामी हप्ता चाहिँ हामीले कस्तो रणनीति गराउने भन्ने विषयमा छलफल गरौँ। यो देख्न सक्नुहुन्छ हजुरहरूले, नेप्सेको डेली चार्ट हो। यसमा हामीले एसआरएन ट्रेन्ड लाइन चाहिँ लगाएका छौँ। यो नेप्से अल्फामा चाहिँ अटो रहेको छ यो चार्ट। यसलाई अफ गर्ने हो भने हाम्रो यति चार्ट मात्रै रहन्छ र यसलाई चाहिँ हामीले अन गऱ्यौँ भने एसआरएन ट्रेन्ड लाइन चाहिँ सुचारू हुन्छ हाम्रो चार्टमा र यो धेरै हदसम्म चाहिँ एकुरेट हुने गरेको पनि छ। तपाईँहरूले आफै पनि प्रयोग गरेर विचार गर्न सक्नुहुन्छ। केही सामान्य इररहरू त पक्कै पनि हुन्छ किनकि अटोमेटिक रहेको छ, तर त्यस्तो धेरै इररहरू भने तपाईँहरूले देख्न सक्नुहुन्न। लाइन कोरिरहन भन्दा चाहिँ अटो भइसकेपछि अलिकति सजिलो पनि भयो अल्छीहरूका लागि पनि होइन, र अलिकति हतारमा हेर्ने साथीहरूलाई पनि सजिलो भयो। त्यसैले हजुरहरूले चाहिँ यदि टेक्निकल एनालाइसिस सम्बन्धी तपाईँहरूले यसरी नै डाटाहरू हेर्न चाहनुहुन्छ, फन्डामेन्टलका डाटाहरू हेर्न चाहनुहुन्छ होइन, त्यसै गरी विभिन्न खाले इन्डिकेटरहरू प्रयोग गरेर चाहिँ नेप्सेको अवस्थाको बारेमा, कम्पनीको अवस्थाको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नेप्से अल्फालाई लिन सक्नुहुन्छ। फ्रीमा सेवा सुविधा अहिले दिने गरेको छ। अन्य कतिपय वेबसाइटहरूमा चाहिँ हामीले चार्ज तिर्नुपर्ने हुन्छ भने यसमा चाहिँ फ्रीमा रहेको छ। नेप्से त्यसै गरी विभिन्न सूचीकृत कम्पनीहरूको चार्ट चाहिँ हामीले फ्रीमा नै हेर्न सकिन्छ यहाँबाट है त। र यसमा चाहिँ यो अटोमेटिकमा फिबोनाची पनि छ, लगायत अन्य इन्डिकेटरहरू पनि रहेका छन्। हामीले अब यो फिबोनाचीलाई पनि हेर्न खासै जरुरी छैन अहिलेको कन्डिसनमा। र एसआरएन ट्रेन्ड लाइनलाई चाहिँ हामीले हेरौँ र त्यसै गरी बोलिङ्गर ब्यान्डलाई चाहिँ हामीले लगाउँ अनि प्लस तलपट्टि चाहिँ हामीले यो एमसिडीलाई राख्न पनि सकियो। देख्न सक्नुहुन्छ।
मैले त यो लेभलमा छँदाखेरि नै भनेको, त्यस्तो धेरै कुरा नयाँ पनि छैन, मैले धेरै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन आजको बजारमा। बजार अहिले लोवर ब्यान्डको वरिपरि झरिसकेको छ, मिडल ब्यान्डभन्दा केही माथि पुगेर चाहिँ बजार फर्केको छ र अबको हाम्रो सपोर्टको एरिया भनेको 2200 को हाराहारीमा रहेको छ, महत्त्वपूर्ण सपोर्ट रहेको छ यो एरियामा। बजार यो एरियाबाट पनि तल झर्छ भने त बजार त्यसपछिको यात्रा झनै तल हुनेछ हैन, किनकि बजार घट्दो क्रममा छ। अब बजार यहाँबाट पनि माथि जाला भन्ने त्यस्तो किसिमको कुनै पनि आधार देखिएको छैन, जुन हिसाबले मार्केट चाहिँ घटिरहेको छ। हुनसक्छ अब यसरी 3-4 दिन घटिसकेपछि बजारमा 1-2 दिन बढ्ने र बढ्ने भन्दा फेरि घट्ने चाहिँ धेरै हुनसक्छ कि। जस्तो कि यहाँनिर हेर्ने हो भने 2-3 दिन लगाएर मार्केट बढ्यो र त्यो 2-3 दिन लगाएको भन्दा धेरै अङ्कले चाहिँ यहाँनिर घटिसक्यो भनेपछि अब यो हामीले हेर्ने हो भने बियरिस ट्रेन्ड नै देखिएको छ बजारमा। अब अहिलेसम्म कसैले पनि त्यसरी भन्न सकिरहेका छैनन्, तर हामीले कति बेला बियरिस ट्रेन्ड सकिएको थाहा पाउँछौँ भने जब इन्डेक्स चाहिँ 2800 3000लाई क्रस गर्छ, त्यस पछाडि हामीले बल्ल बियरिस ट्रेन्ड आएर सकियो भन्ने किसिमका कुराहरू चाहिँ बजारमा आउनेछन्। र अहिले पनि अब सरासर हेर्ने हो भने मार्केट चाहिँ बियरिस ट्रेन्डमा नै हो र त्यो कुरा चाहिँ मैले आज होइन, बजार 3200बाट घट्दै गर्दा यो एरियातिर नै मैले भनेको थिएँ। अब ठ्याक्कै यो लेभलमा त हामीले थाहा पाउन सकिने कुरा भएन, किनकि मार्केट चाहिँ घट्दो क्रममा रहेको थियो हैन। अब एउटा यत्तिको लेभलमा पुगिसकेपछि एउटा सामान्य करेक्सन चाहिन्छ भन्ने आकलन पनि थियो, तर यो लेभलबाट घट्दै गर्दा चाहिँ अब बियरिस ट्रेन्ड आएको पनि हुनसक्छ, किनकि बियरिस ट्रेन्ड भनेको चाहिँ अब नर्मल्ली 2 वर्ष 3 वर्षसम्म रहन्छ भन्ने किसिमको मानसिकता छ नि, त्यो कुरा भनेको बिल्कुल झुटो हो के। 2 वर्ष 3 वर्षको पिरियडसम्म रहन्छ भन्नुको मतलब हामीले अब के बुझ्न जरुरी छ भने पहिला 2 वर्ष 3 वर्षको पिरियडमा मार्केट कति बढ्थ्यो र अहिले 1 वर्षको अवधिमा चाहिँ कति बढ्यो भन्ने कुरा चाहिँ हामीले जान्न एकदमै महत्त्वपूर्ण छ। त्यसैले ती कुराहरूमा चाहिँ हामीले विचार पुर्याउनु पर्यो र त्यसैले बजार चाहिँ अहिले अब बियरिस ट्रेन्ड लगभग लगभग बियरिस ट्रेन्डमै देखिएको छ। त्यस कारणले गर्दा हामीले ट्रेड गर्नलाई चाहिँ अलिकति जोखिम नै रहेको छ, मैले बारम्बार भन्दै आइरहेको छु। र अब तपाईहरुले दीर्घकालीन लगानी गर्ने हो भने दीर्घकालीन लगानीकर्ताहरूले चाहिँ तपाईहरुले किन्न सक्नुहुन्छ र कसरी किन्ने, थोरै थोरै गरेर किन्ने, जुन कुरा मैले बारम्बार भन्दै आइरहेको छु, भन्न जरुरी पनि छैन होला। र यदि यहाँबाट बजार बढेर गयो भने पनि अबको रेसिस्टेन्स भनेको 2300 कति हुनेछ त, त्यही 91तिरको हाम्रो रेसिस्टेन्स हुनेछ। अब त्यो लेभललाई चाहिँ कसरी टच गर्छ भन्ने हो र त्यहाँबाट पनि माथि गयो भने 2498मा चाहिँ अर्को रेसिस्टेन्स चाहिँ बनेको छ है त। र तल आयो भने अब यो 2200 को हाराहारीमा चाहिँ एउटा सपोर्ट एरिया रहेको छ। अब हेरौँ त्यो एरियामा चाहिँ बजारले कसरी रियाक्ट गर्छ भनेर। र साथीहरू अब हामीले एमएसिडी अनुसार पनि हेरौँ। एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीले करिब करिब सेल सिग्नल जेनेरेट गर्न खोजेको अवस्था छ। एमएसिडी अलिकति ल्यागिङ इन्डिकेटर हो, एमएसिडीले अलिकति ढिला जनाउने गर्छ तर एकुरेट हुने गर्छ, त्यो कुरालाई चाहिँ हामीले भुल्नु भएन। तर पछिल्लो समय एमएसिडीमा त्यस्तो किसिमको कुनै पनि सकारात्मक माहौल चाहिँ बनिरहेको छैन। हिस्टोग्राम केही दिन 2-4 दिन माथि रहने तर फेरि त्यस पछाडि निरन्तर रूपमा चाहिँ तल नै फर्किरहेका छन्। अर्थात् अहिले माथितिर गयो 2-3 दिन, तर अब फेरि हिस्टोग्रामहरू चाहिँ तलतिर झर्ने कोसिस गरेका छन्। र आगामी दिनमा अब हेरौँ बजारले चाहिँ कसरी